जेनजीबाट समर्थन प्राप्त उम्मेदवार जो हुन्छ त्यसको स्थिति बलियो हुनेछ,
भनेपछि स्थापित दलहरू पछाडि पर्ने तपाईँले आकलन गर्नुभयो होइन?
सम्भावना बढी छ।
त्यो भनेको काङ्ग्रेस, एमाले, माओवादी,
लगभग जति छन् जो संसदमा हामी जसलाई देखेका थियौँ तिनको स्थिति कमजोर हुनेछ,
त्यो मधेस बेस्ड पार्टीहरूको अवस्था चाहिँ के हुन्छ?
लगभग त्यसमा सबै आइहाल्छन्,
त्यो पनि यो ठुला स्थापित भनेका दलकै लाइनमा।
कमजोर हुन सक्छ स्थिति।
अनि नयाँ दर्ता भएका जुन दलहरू अहिले जुन होडबाजी छ नि आयोगमा दर्ता हुने क्रम, के नयाँ दलकै रूपमा आउँछन् कि उनीहरू स्वतन्त्र रूपमा नै आउन सक्ने सम्भावना?
दलकै रूपमा आउनुपर्छ, दलकै रूपमा आउँछ होला।
निषेधको राजनीति,
न त्यो नयाँ कुरा होइन। तपाईँ 46को आन्दोलनपछि तपाईँ स्मरण गर्नुहोस्, तत्कालीन पञ्चहरूलाई काङ्ग्रेस एमाले कुनै पनि गाउँमा एउटा आमसभासम्म गर्न दिइरहेको थिएन। ढुङ्गामुढा मात्रै होइन, टाउको फुटाइल दिने गरी होइन लट्ठी प्रहार गर्ने गर्थे। राप्रपाको आमसभा बिथोलिएको धेरै घटना पाउनुहुन्छ होइन। त्यसपछि तपाईँ 62 63मा आउनुहोस्, माओवादीले त्यही गरे, ठाउँ ठाउँमा काङ्ग्रेस एमालेको उम्मेदवारलाई लखेटे निर्वाचनमा।
जेनजी आफैमा पार्टी र दलको रूपमा त देखिँदैन नि।
अनि देखिरहेछ अब यो नयाँ थुप्रै दलहरू दर्ता भएका छन्।
के नेपालमा हिन्दू राष्ट्र आउनुपर्छ?
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, त्यो नेपालको आइडेन्टिटी हो, त्यो राष्ट्रको पहिचान हो।
धर्मनिरपेक्षता हट्नुपर्छ हिन्दू राष्ट्र, अनि सङ्घीयता चाहिँ?
सङ्घीयता त एउटा राजनीतिक समझदारी सम्झौता हो नि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकको राजनीतिक कोर्स अब कता जाँदैछ भन्ने सवालमा आज हामी चिन्तन गर्ने प्रयास गर्नेछौँ। हामी एकजना राजनैतिक विश्लेषक देवेश शाहसँग हामी संवाद गर्नेछौँ र मधेसको राजनीति के देखिन्छ र निर्वाचनको तयारी गरिरहँदा र दलहरू त्यसको लागि छलफलमा जुटिरहँदा एकले अर्कोलाई निषेध गर्ने सङ्केतहरू देखिएको छ कि छैन, सुरक्षाको चुनौती के देखिन्छ, नेपालमा पछिल्लो समय राजनीतिक दबाव र प्रभाव कस्तो देखिँदैछ लगायतका विषयमा आज हामी राजनैतिक विश्लेषक देवेश शाहसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँलाई हामीले स्वतन्त्र विश्लेषक मानौँ या कतैको दबाव र प्रभाव छ एउटा पक्षपाती विश्लेषकको रूपमा हामीले चिनौँ,
म स्वतन्त्र विश्लेषक हुँ, म कुनै दलमा आबद्ध पनि छैन।
विगतमा पनि अहिले पनि?
म एकदम एउटा मतदाता, एउटा सामान्य मतदाताको हैसियतमा आफूलाई ठान्छु।
निश्चय नै। उसो भए आजको विषयमा अब मुलुकको राजनीतिक कोर्स कता जाँदैछ भन्ने सवालमा एउटा निष्पक्ष स्वतन्त्र विश्लेषकसँग कुरा गर्दाखेरि नागरिकलाई एउटा मन जित्ने र यथार्थ बुझ्ने अवसर पनि हुनेछ। हामीले यो अपेक्षा गरौँ होइन?
कोसिस गरौँ।
यो नागरिक सरकारले जुन चुनावको तयारी गरिरहेको छ नि, यो चुनावमा होमिने अवस्था यति बेला देखिन्छ कि देखिँदैन?
अब चुनावको विकल्प त छैन, जुनसुकै व्यवस्था भए पनि जाने अन्ततः चुनावमै हो। जबसम्म पिपुल्स म्यान्डेट आउँदैन तबसम्म कुनै पनि राजनीतिक शक्तिको भ्यालिडेसन हुँदैन। भ्यालिडिटीको लागि पिपुल्स म्यान्डेट चाहियो। अब हामी लगभग लगभग चुनावको घोषणा भइसकेर त्यो दिशामा अगाडि बढ्दैछौँ र जानकारी अनुसार एमाले बाहेक अरू लगभग सबै दलले, नयाँ पुराना सबै दलले चुनावमै जाने निर्णय गरिसकेको छ। त्यसकारण हामी होपफुल हुनुपर्छ, आशावादी हुनुपर्छ, चुनावमै जाने।
चुनावको विकल्प छैन।
चुनावको विकल्प त हुँदै हुँदैन, ढिलो चाँडो गर्ने मात्रै कुरा हो होइन।
फागुन 21 को चाहिँ विकल्प।
फागुन 21मै हुनुपर्छ। अब त्यहाँ एउटा भौगोलिक कारणले जियोग्राफिकली अब हिमाली एरियामा सम्भवतया कतिपय ठाउँमा मतदान नहुने सम्भावना हुन सक्छ। यदि त्यसो भयो भने सम्पूर्ण राष्ट्रमा मतदान नभएसम्म मतगणना प्रारम्भ गर्न पाइँदैन होइन। त्यो फेरि त्यसको इम्प्याक्ट पर्छ नि मतगणना आउँदा। त्यस कारणले अब एकैपटक सबै ठाउँमा निर्वाचन गरौँ भन्ने एउटा सोच पनि हुन सक्छ। त्यस बखत एकाध महिना अगाडि जान सक्छ, वैशाखसम्म सर्न सक्छ। त्यो मेरो एउटा एजम्पसन मात्रै हो, यस प्रकारको कुनै चर्चा छैन। तर निर्वाचनको विकल्प त छैन।
मैले अघि यहाँलाई यहाँ स्वतन्त्र विश्लेषक कि पक्षपाती भन्नेमा आफ्नो क्लियर पिक्चर दिनुभएको छ, म स्वतन्त्र हो, कुनै दलसँग आबद्ध छैन भनेर होइन। दलबाहेक यहाँको संलग्नता अन्य कुनै सङ्घ संस्थामा छ कि अथवा पेसा व्यवसाय केहीमा?
हामी अब एउटा हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियान छ, त्यो एउटा अनौपचारिक हो, लुज प्लेटफर्म, त्यो अभियान हो। अब त्यसमा आबद्ध भनौँ वा त्योसँग जोडिएको भन्न पाइन्छ।
यो भनेको यो संस्थाको काम चाहिँ के नेपालमा हिन्दू राष्ट्र आउनुपर्छ, धर्मनिरपेक्षता हट्नुपर्छ
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, त्यो नेपालको आइडेन्टिटी हो, त्यो राष्ट्रको पहिचान हो।
हिन्दू राष्ट्र, अनि सङ्घीयता चाहिँ
सङ्घीयता त एउटा राजनीतिक समझदारी सम्झौता हो नि। देशको शासनलाई सेयर एन्ड रुलमा लिएर जाने क्रममा हामीले सङ्घीयतालाई एडप्ट गरेका छौँ।
भनेपछि सङ्घीयता कायमै हुनुपर्छ, तर
सङ्घीयता एउटा राजनीतिक समझदारी हो, मैले निवेदन गरेँ होइन।
यो चाहिँ कायमै हुनुपर्छ।
त्यो सङ्घीयतालाई यदि डिरेल गराइयो भने हामी झन् ठुलो समस्यामा पर्न सक्छौँ।
सङ्घीयताभित्रै हिन्दू राष्ट्रको तपाईँको माग।
सङ्घीयता र हिन्दू राष्ट्रसँग कुनै टकराहटको कुरो त छैन। हिन्दू राष्ट्र त आइडेन्टिटी हो।
तर नेपालमा जब सङ्घीयता आयो त्यसपछि हिन्दू राष्ट्र हटेको हो नि त, हिन्दू राष्ट्रलाई हटाएर धर्मनिरपेक्षता ल्याएको हो नि त।
नै नै, सङ्घीयता त पछि आएको छ। हिन्दू राष्ट्र त राजाद्वारा पुनर्स्थापित पुनर्जीवित गरिएको संसदले हटाइदिएको थियो।
यो हिन्दू राष्ट्रको मागसँगै छ नि राज संस्था पनि माग तपाईँहरूको अभियानले गर्छ कि?
राज संस्था या राजतन्त्र एउटा पोलिटिकल एजेन्डा हो, जबकि हिन्दू राष्ट्र एउटा सांस्कृतिक एजेन्डा हो, यो कल्चरल एजेन्डा हो। राजनीतिक एजेन्डाको लागि राजनीतिक सहमति चाहिन्छ। यदि हामी यो विषयमा खण्डन नभएको कारणले म भन्दैछु, केही पहिला माधव नेपालजीको एउटा आर्टिकल आएको थियो जसमा उहाँले चर्चा गर्नुभएको थियो कि राजा ज्ञानेन्द्रलाई 23-24 गतेको घटनापछि राजा ज्ञानेन्द्रलाई पुनर्स्थापित गर्ने प्रयास हुँदा दलहरूको सहमति नभएसम्म आउँदिन भन्ने कुरा आयो। अब यसको खण्डन भएको छैन फेरि कतैबाट। त्यसकारणले खण्डन नभएसम्म माधव नेपाल जस्तो एउटा हाई प्रोफाइल व्यक्तिले, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले लेखेको बोलेको कुरालाई नै यदि मान्ने हो भने राजा स्वयंले राजनीतिक सहमति खोजेका छन्, होइन? फेरि राजतन्त्र वा कुनै पनि तन्त्र भनेको त्यो एउटा राजनीतिक निर्णयको कुरा हुन्छ, जबकि हिन्दू राष्ट्र भनेको त्यो आइडेन्टिटीको कुरा हो, त्यो कल्चरल कुरा हो, सांस्कृतिक कुरा हो।
हजुर, यो जागरण अभियानले चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ जस्तै देशमा राजनीतिक अस्थिरता बढिरह्यो, त्यसकारण चाहिँ सर्वोच्च निकायमा कार्यकारी भूमिकामा नभए पनि एउटा संवैधानिक पदमा चाहिँ राजा चाहिँ रहनुपर्छ, राष्ट्र चाहिन्छ भन्ने अभियान चाहिँ तपाईँको यो संस्थाले गर्छ कि गर्दैन?
मैले निवेदन गरेको थिएँ, राजा रहने वा नरहने विषय राजनीतिक निर्णयको विषय हो। राजनीतिक निर्णयको विषय राजनीतिक क्षेत्रबाट गरिने हो।
तर त्यसको लागि दबाब र माग त हुन्छ नि,
त्यो भइरहेछ, त्यो गरिरहेछन्, थुप्रै सेन्टरहरूले गरिरहेका छन्।
त्यसमध्येको एउटा सेन्टर तपाईँहरू पनि हो।
हामी त्यसको पक्ष वा विपक्षमा छैनौँ। मतलब हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियान पक्ष वा विपक्षमा, किनभने यो राजनीतिक एजेन्डा हो, अभियानको एजेन्डा सांस्कृतिक एजेन्डा हो। अब एउटा सांस्कृतिक एजेन्डा बोकेर गइरहेको कुनै पनि संस्था या अभियानले पोलिटिकल एजेन्डा एडप्ट गर्नु हुँदैन, किनभने पोलिटिकल एजेन्डामा त फेरि एउटा कर्नरमा बस्नुपर्ने भयो, एक सेक्टरको समर्थनमा अर्को सेक्टरको विरोध हुन सक्छ त्यो विषयमा।
तर यहाँ त अनेक आवरणमा अनेक धन्दा हुन्छ भन्छन् नि, एउटा राजनीतिक धन्दा पनि हुन्छ। जस्तै अहिलेकै कुरा गर्ने हो भने यो नागरिक सरकार होइन, यो त बारबारा फाउन्डेसनको सरकार हो भन्छन् होइन। त्यस्तै तपाईँ पनि अब सांस्कृतिक अभियान भन्दै हिन्दू राष्ट्र स्वाभिमान अभियान, स्वाभिमान राष्ट्रिय जागरण अभियान जारी गरिरहँदा त्यो आवरणमा त्यो भए पनि त्यसको लक्ष्य प्राप्ति चाहिँ राज संस्था नै प्राप्ति गर्नु हो कि भनेर के?
मैले निवेदन गरेँ, मैले प्रष्ट राखेको छु कुरा, यसमा कहीँ मैले लुकाएको केही पनि छैन।
हस्, यसलाई क्लियरै भयो है
अभियानको हिसाबमा तपाईँ प्रष्ट हुनुहोस्। अब हामीसँग त माओवादी पनि सहकार्य हुने गरेका छ, कङ्ग्रेस पनि आउने गरेका छ, एमालेसँग पनि हाम्रो कुरा हुने गर्छ, होइन?
यो अभियानमा।
यो अभियानको विषयको बारेमा, अभियानले उठाएका मुद्दाको बारेमा जब हामी चर्चा गर्छौँ, हामी हरेक पक्षसँग चर्चा गर्छौँ, किनभने हामी नन पोलिटिकल अर्गनाइजेसन हो हाम्रो।
तर यसमा त्यो अनुहार त देखिँदैन नि, काङ्ग्रेस, एमाले र माओवादीको अनुहार त देखिँदैन नि तपाईँहरूले जारी गरेको हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानमा त।
त्यस्तो छैन, हामी कुनै राजनीतिक पार्टीका कुनै नेतालाई आफ्नो प्लेटफर्ममा ल्याउनुपर्छ भन्ने हाम्रो कुनै सोचाइ बुझाइ छैन। हामी एउटा लुज प्लेटफर्मको रूपमा यसलाई अगाडि ल्याएका छौँ। यसमा कुनै परिबन्ध, यो यति समय यति बजे यति दिन या सदस्यता त्यस्तो केही पनि छैन। कसैको इच्छा भए आए हुन्छ, इच्छा छैन भने नआए पनि हुन्छ। त्यो एउटा कम्प्लिटली लुज प्लेटफर्म हो।
हजुर, लुज प्लेटफर्म भनेर तपाईँले प्रश्न पार्न खोजे पनि जस्तो यसको यो जागरण अभियानको पूर्व संयोजकहरूको अनुहार हेर्ने हो भने सुरुमा हुनुहुन्थ्यो यसमा पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल, जो नेपालको राजनीतिमा विवादास्पद पनि भन्नुभएको थियो।
प्रचण्ड सरकारको पालामा र पछि उहाँको अभिव्यक्तिहरूले पनि उहाँ चाहिँ कट्टर राज संस्थाको पक्षधर देखिनुहुन्थ्यो। उहाँ त्यसको पूर्व संयोजक, त्यसपछि फेरि पछि संयोजक हुनुहुन्थ्यो पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली। गोपाल पराजुली दलसँग भन्दा अलिकति न्युट्रलै रहनुहुन्छ होइन। यसले गर्दा यो अनुहारले चाहिँ कतै यसको लक्ष्य चाहिँ त्यो प्राप्ति हो कि भनेर मैले यसलाई त्यो अनुहारका आधारमा सोधेको मात्रै हो, यहाँले थप प्रश्न पारिहाल्नुभयो।
अब होइन, एक मिनट अझ यसलाई क्लियरै गरौँ। रुक्माङ्गद कटवालको हिन्दू राष्ट्रप्रतिको जुन आस्था छ त्यसलाई उच्च सम्मान गर्दै उहाँको व्यक्तित्वको हिसाबले उहाँलाई यो अभियानको संयोजक बनाइएको थियो। र गोपाल पराजुली श्रीमानको कुरा गर्ने हो भने उहाँको राज संस्थासँग कुनै त्यस्तो व्यक्तिगत निकटता छ भन्ने कुरा मैले व्यक्तिगत रूपमा कहीँ पनि देखेको छैन। उहाँ विरोधी हो भन्न पनि खोजिया होइन।
तर दलहरूले अलिकति लखेटेको जस्तो चाहिँ हो नि गोपाल पराजुली
त्यो त अब प्रायः सबै पूर्व न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूसँग केही न केही परेकै छ। वर्तमान प्रधान न्यायाधीशसँग पनि त परेकै थियो।
थियो।
त्यो परिहाल्छ कि, किनभने अब दलहरूले आफ्नो हिसाबले अदालतलाई पनि गाइड गर्न खोजेपछि त त्यो त पर्छ।
निश्चय नै। अब अहिलेको मूल राजनीतिमै जाउँ। चुनाव हुनुपर्छ, प्रजातन्त्रमा त्यसको विकल्प छैन यहाँले भन्नुभयो होइन। मुलुकको राजनीतिक स्थिरताको लागि चुनावको अपेक्षा गरिन्छ होइन। यदि फागुन 21मा चुनाव भयो भने पनि नेपालमा राजनीतिक स्थिरता आउँछ भन्नेमा तपाईँ विश्वास गर्न सक्नुहुन्छ?
स्थिरताको सम्भावना बढेर जान्छ, किनभने हामी एउटा प्रोसेसमा प्रवेश गर्छौँ। जस्तो अहिले ओलीजीले उठाइरहनु भएको छ नि, यो वैधानिक सरकार छैन, अब त्यसपछि त त्यो प्रश्न रहँदैन। त्यसपछि एउटा संसद हुन्छ र संविधानको धारा अनुसार सरकारको गठन हुने वा पुनर्गठन हुने वा जे पनि हुने त्यो व्यवस्थामा प्रवेश भएपछि हामी क्रमिक रूपमा स्टेबिलिटीको दिशामा अगाडि बढ्नेछौँ।
ओलीज्यूको त्यो भनाइ मिल्छ? यो वैधानिक सरकार होइन भनेर जुन भनिरहनु भएको छ नि, उहाँको भनाइ ठिक छ?
अब संविधानको धारा अनुसार राष्ट्रपतिले नियुक्त गरेपछि त्यसलाई अवैधानिक कुन आधारमा के भनेर भन्ने? अब त्यो हुन त मुद्दा अब सर्वोच्चमा विचाराधीन छ, त्यस कारणले सर्वोच्चले यसबारेमा प्रश्न नगरेसम्म कुनै टिप्पणी गर्नु मलाई लाग्छ उचित हुँदैन।
तर उहाँले अवैधानिक छ त्यसकारण चुनावमा नजाने भनेर भनिरहनु भएको छ नि।
त्यो उहाँको स्ट्यान्ड हो। उहाँले पनि अब सर्वोच्चमा मुद्दा पनि प्रवेश भइसकेको अवस्था हुँदाहुँदै त्यसबारे टिप्पणी नगरे राम्रो हुन्थ्यो मेरो विचारमा।
अब अवैधानिक यदि ओलीले भनेको ठिक छ भने त अवैधानिक सरकारले गरेको निर्वाचन फेरि कसरी वैधानिक हुन्छ?
त्यो सर्वोच्चले त्यसबारेमा कुनै व्याख्या नगरेसम्म त वैधानिकता कायम छ।
हजुर।
हामी कुनै पनि व्यक्तिलाई आरोपी भन्न सक्छौँ, अपराधी त भन्न सक्दैनौँ। अपराधी हो कि होइन भन्ने निर्क्योल त अदालतले गर्ने हो।
अर्को यो सरकार चुनावमा जाँदैछ, सबैको अपेक्षा चाहिँ राजनीतिक स्थिरताको अपेक्षा भएकोले होस् भन्ने चाहना छ होइन। तर जेन्जीले बनाएको सरकार भनिन्छ सुशीला कार्की नेतृत्वलाई, तर जेन्जी नै अहिले यो प्रधानमन्त्रीको राजीनामाको माग तारन्तार गरिरहेको देखिन्छ, विज्ञप्ति, वक्तव्य जारी, दबाव, धरना, चेतावनी दिइरहेछन् नि, कसरी हेर्नुहुन्छ यसलाई?
त्यो अब केही असन्तुष्टिहरू होला होइन, त्यो क्रमिक रूपमा फेरि त्यो सम्बोधन पनि हुँदै गइरहेछ। सम्बोधन भइरहँदा त्यो फेरि एडजस्ट हुन्छ अलिकति। अब इमोसनली जुन जेन्जीको जुन उमेर छ त्यो उमेरको कारणले पनि अलिकति इमोसनली चार्ज्ड हुन्छन् त्यो उमेरमा। हामी पनि थियौँ नि त्यो उमेरमा, हाम्रो पनि त्यो आकाङ्क्षा के हुने गर्थ्यो भने आजको आजै भइदिए हुन्थ्यो हरेक कुरा। तर विधि प्रक्रिया अनुसार काम गर्दै जाँदा कतिपय कुराहरू आजको आजै वा एकदम फास्ट ट्र्याकमा डेलिभर गर्न अलिकति असजिलो हुने गर्छ। मलाई लाग्छ क्रमिक रूपमा जेन्जी पनि कन्भिन्स हुँदै जान्छ।
तपाईँ कति त्यो अलिकति दूरदृष्टि हेरौँ न, यो 3-4 महिनाको मात्रै, हामी वर्षौँको 50 वर्षको दूरदृष्टि त नगरौँला होइन। सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21सम्म चुनाव गर्ने ढङ्गले यो अगाडि बढ्न सक्छ या यो बिचमै यसको कोर्स फेरिन सक्छ भन्नेमा पनि विभिन्न कोणबाट चाहिँ छलफल भइरहेको देखिन्छ होइन। तपाईँ बिचमा कोर्स चेन्ज हुने देख्नुहुन्छ कि यो चुनावसम्म चाहिँ यही कोर्समै अगाडि बढ्छ भन्ने लाग्छ?
यही कोर्समा बढ्नुपर्छ। अब कुनै ठुलो राजनीतिक रूपमा उथलपुथल भइदिएन भने, जसको सम्भावना न्यून छ, हामी क्याटेगोरिकली देखिरहेछौँ होइन, माहौल बन्दै गइरहेको दिनानुदिन। अब अस्तिसम्म दुर्गा प्रसाईको पनि एउटा आन्दोलन हुने कुरा थियो जुन अहिले अब वार्तामै गएको छ होइन।
फिर्ता लियो।
कङ्ग्रेसले औपचारिक रूपमा निर्णय नै गरिसके, मधेसी मोर्चाले निर्णय नै गरिसके, माओवादी त पहिले गरिसकेको थियो। त्यसकारणले एमाले अलिकति अल्मलिएको स्थिति छ। मलाई लाग्छ अब ढिलो चाँडो एमाले पनि आइहाल्छ। अलिकति आफ्नो कार्यकर्ताहरूसँग उनको महाधिवेशन छ, महाधिवेशनको लागि पनि एउटा कर्नर सेट गरेको हुनसक्छ ओलीजीले।
भनेपछि एमाले चाहिँ टोटल्ली चुनावलाई बहिष्कार गर्ने भन्ने पक्षमा देखिँदैन, यो महाधिवेशनलाई टार्गेट गरेर उसका अभिव्यक्ति यो ढङ्गको आएको भन्ने हो
एउटा रणनीतिक स्टेप भएको हुनसक्छ, त्यो हुन्छ, गर्छ सबै पोलिटिकल पर्सनले, सबै राजनीतिक व्यक्तिले आफ्नो राजनीतिलाई एउटा ठाउँ दिनको लागि कुनै न कुनै प्रकारको रेडिकल कुरा ल्याउने गर्छ।
कि एमाले चुनावमा जाने तयारीमा छ त भित्री रूपमा?
गइ नै रहेछ। अब उसको यो जुन जति कार्यक्रमहरू भइरहेछन् त्यो त निर्वाचन केन्द्रित कार्यक्रमहरू त छन्, विरोध प्रदर्शन गर्ने निर्वाचनमा यही सब त गरिन्छ, त त्यो त गरि नै रहेछ, अरू गर्ने के थियो त?
त्यो चुनावी भनेपछि उसले चाहिँ चुनावमा नजानी नजानी अवैधानिक सरकार भनेर सरकारलाई आरोप पनि लाउने, उसको आफ्ना गतिविधिलाई हेर्दा चाहिँ चुनावी अभियानै देखिन्छ।
त्यो अलिकति रेडिकल कुरा निर्वाचनको बेलामा पोलिटिकल पर्सन्सहरूले, राजनीतिक व्यक्तिहरूले सामान्यभन्दा अलिकति कडा कुरा गर्ने गर्छन्, त्यो गर्नुपर्छ, त्यो उनको बाध्यता पनि हो। मलाई लाग्छ त्यही भइरहेको छ।
तर एमालेका नेताहरू हामीलाई निषेध गर्न खोजेर चुनाव कसरी गराउँछ यो सरकारले, ल गरेर देखाओस् त भनेर चेतावनी दिइरहेछ नि।
अब खोइ कहाँ निषेध गरिएको छ, गरिएको त देखिँदैन।
बाराको घटनालाई पनि उनीहरूले एउटा उदाहरण दिन्छन्।
अब यो बाराको मिडियाले नोटिसमा ल्याइदिएको कारणले अलिकति बढी हाइलाइट भएको छ, होइन भने अहिले प्राय धेरै ठाउँहरूमा जेनजी अभियन्ताहरू एउटा अपोजिसनको रोलमा छ। किनभने मेरो बुझाइमा 46 सालपछि नेपालमा अपोजिसन एब्सेन्ट छ, अनुपस्थित छ, अपोजिसन छँदै छैन। हामी फेरि संसदीय व्यवस्था अभ्यास गरिरहेका छौँ। संसदीय व्यवस्थामा राज्यले डेलिभर दिएका कुराहरूसँग चित्त नबुझ्ने जो व्यक्तिहरू छन्, समाज छन्, त्यसको भोइस बनेर अपोजिसन हुने गर्छ। तर हामी कहाँ अनफर्चुनेटली त्यो छैन। त्यो नभएपछि बारम्बार हामीले सडकबाट अपोजिसनको भूमिका देख्ने गर्छौँ। अहिले जेनजी अपोजिसनमा छ, जेनजीको बलमा यो सरकार त छ, तर जेनजी नै अपोजिसनमा छ। किनभने सङ्घमा एउटा पार्लियामेन्ट अहिले डिजल्भ गरेर एउटा सरकार बनेको छ यहाँ केन्द्रमा, तर प्रादेशिक सरकार छँदैछ, स्थानीय निकाय छँदैछ, सम्पूर्ण प्रशासनदेखि सारा ठाउँमा त्यही दलहरूले नियुक्त गरेका सारा मेकानिजम छँदैछ। त तिनले गरेका कामहरू, तिनले जनतालाई दिने सेवाहरूमा दलको अलिकति केही न केही स्याडो अथवा दलको एसेन्स भनौँ न, दलको अलिकति त्यहाँ छाप देखिने गर्छ। त्यसको विरुद्धमा जेनजी अहिले ठाउँ ठाउँमा छ।
यहाँले अहिले भन्नुभयो नि, अहिले खास गरी यो विघटन हुनुभन्दा अगाडि संसदमा पनि खास अपोजिसन देखिएन, अहिले चाहिँ जेनजी सडकबाटै अपोजिसनको रोल खेलिरहेछ भन्नुभयो नि होइन? यो संसदभित्र विघटन हुनु अगाडि चाहिँ यो अपोजिसनै नरहने गरी सबैबिच तालमेल गरेर सबै सत्ताधारी दल चाहिँ कसरी बन्न पुग्यो होलान्?
यो हाम्रो 46 पछिकै यो विडम्बनापूर्ण भयो है। तपाईँ विश्व इतिहासलाई कहीँ पनि हेर्नु, जस्तो भारतमै तपाईँले हेर्ने हो भने 1947 सम्म सबै पोलिटिकल फोर्स ब्रिटिसको विरुद्ध थिए। तर 1947मा भारत स्वतन्त्र भएपछि त्यहाँदेखि 1950सम्म जबसम्म संविधान जारी भयो त्यहाँसम्ममा दलहरू आफ्नो वैचारिक ध्रुवीकरणको दिशामा अगाडि बढे र दुई पोलमा गए, होइन। आजको मितिमा तपाईँ भारतमा कङ्ग्रेस र बीजेपीको संयुक्त सरकारको कल्पना गर्न सक्नुहुन्न। अमेरिकामा तपाईँ रिपब्लिकन र डेमोक्रेटको संयुक्त सरकार र संयुक्त राष्ट्रपतिको कल्पना गर्न सक्नुहुन्न। ब्रिटेनमा तपाईँले कन्जर्भेटिभ र लेबरको संयुक्त सरकारको कल्पना गर्न सक्नुहुन्न। हामी कहाँ त्यो विडम्बना एउटा के रह्यो भने सुरुदेखि नै सबैले सबैसँग मिलेर सरकार बनाए र 62-63 पछि त त्यो झन् यस्तो भइदियो कि म्यान्डेट एउटा, काम गराइ अर्कै। जस्तो यही जुन विघटित संसद छ, यो संसदको निर्वाचन भइरहँदा दुईटा गठबन्धन थियो हाम्रो अगाडि। एउटा कङ्ग्रेस माओवादीको गठबन्धन थियो, त्यसमा केही दलहरू थिए। एउटा एमाले, जसपा लगायतको, राप्रपा रासोपा इत्यादिको एउटा गठबन्धन थियो।
राप्रपा।
तर निर्वाचन लगतै माओवादीले एमालेसँग मिलेर सरकार बनायो, जबकि त्यो हुनै नहुने, त्यो अपराध होइन, त्यो पाप थियो। त्यसपछि फेरि कङ्ग्रेससँग मिलेर सरकार बनाए, फेरि हुँदा हुँदा काङ्ग्रेस एमाले मिलेर पनि सरकार बनाइदिए। त फेरि अपोजिसन कहाँ रह्यो त?
यसप्रति चाहिँ जनताको आक्रोश जेनजी पुस्ताको नाममा त्यो सडकमा देखेको हो।
तीन पटक देख्यौँ हामीले। एउटा तपाईँको मलाई लाग्छ सायद फागुन 25 को हुनुपर्छ, राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदा एउटा ठुलो मासले उनको स्वागत गरेको थिए।
एउटा
त्यो साङ्केतिक विरोध थियो, सडकबाट प्रतिपक्षको आवाज थियो, त्यो भोइस थियो। त्यसपछि हामीले दुर्गा प्रसाईको त्यो चैत 15मा हामीले त्यो देख्यौँ, अलि भाइलेन्ट पनि भयो त्यो, र त्यसपछि यो फाइनल देख्यौँ हामीले।
त्यो सङ्केत त थियो नि होइन, तर सत्तारूढ दलले त्यसलाई चाहिँ नजरअन्दाज गरिरह्यो,
थियो। सत्तारूढ त के भन्नु, अब सबैले सबै सबै होइन, त्यो जेनजी पनि संसदवादी नै हुन्, त्यस कारणले संसदवादीको सीमा लाभ दिन त्यति उचित नहोला।
सबै संसदवादी दलहरूले, ए
यो भनौँ न, संसदभित्र रहेका जति दलहरू थिए तिनीहरूले कुरै सुन्न मानेनन्।
दलहरू। अझ त्योभन्दा अझ स्पष्ट बुझिने सङ्केत त यो पनि थियो नि, टुँडिखेलमा प्रधानमन्त्री र कङ्ग्रेसका सभापति गौरा पर्वको अवसरमा त्यहाँ जाँदाखेरि जनताले त्यहाँ उहाँहरू विरुद्ध नाराबाजी गरे, पुलिस लगाएर समात्यो।
धेरै प्रकारले हामी देख्यौँ, त्यो
त्योभन्दा अगाडि अगाडि पनि प्रमुख नेताहरू जाँदाखेरि झापड हानेको, जुत्ता हानेको,
हामी धेरै प्रकारले देख्यौँ। अब इभन काठमाडौँको मेयरको निर्वाचनमा पनि हामी त्यही प्रस्फुटन देखेका थियौँ, होइन?
साङ्केतिक विरोध त धेरै थियो। हो, त्यो दल विरुद्धको प्रस्फुटन,
त्यो के हो भने दल विरुद्ध होइन, त्यो दल विरुद्धको होइन, त्यो अपोजिसन थियो, त्यो प्रतिपक्षको भोइस थियो।
नेतृत्व विरुद्ध।
राज्यले गरेको कामसँग सबै सन्तुष्ट हुनैपर्छ भन्ने आवश्यक छैन। चित्त नबुझेका पनि त हुन्छन्, अनि चित्त नबुझेकाको भोइस को बनिदिने? कोही छैन।
त्यो त रासोपाले प्राप्त गरेको मत पनि त्यही हो, स्वतन्त्र उम्मेदवार।
रासोपा पनि त उसैमा गयो, ऊ पनि त सरकारमा गयो, त्यहाँ उसलाई पनि अपोजिसनको एउटा रोलको अवसर प्राप्त भएको थियो। रासोपाले त्यसलाई कन्टिन्युटी गरेको भए आजको मितिमा हामी रासोपालाई सबभन्दा बलियो फोर्स देख्ने थियौँ, तर त्यो भएन।
हजुर,
इन्दिरा गान्धी हत्याकाण्डपछि भारतमा जब निर्वाचन भयो, राजीव गान्धीको सरकार थियो, निर्वाचन हुँदा भारतीय जनता पार्टीलाई संसदमा जम्मा 2वटा सिट आएको थियो। अहिले तपाईँ हेर्नुहोस् त 2014देखि कन्टिन्यू सरकार छ।
अझ पछिल्लो
त्यो एउटा के छ भने तपाईँ राजनीतिमा वैचारिक रूपमा आफ्नो ठाउँमा बसिरहनुपर्छ, पिपुल्स भोइस बनेर बोलिरहनुपर्छ, यी जनताका प्रतिनिधि हुन्। तर यहाँ दुर्भाग्य के छ भने जनताले सहजकर्ता खोज्ने गर्छ, हामीले शासक पाउने गरेका छौँ, शासक खोजिया छैन नि है।
हो।
तपाईँ इतिहासबाट पल्टाएर हेर्नुहोस् न, राणाहरू शासक बने, जनताले त्यो विद्रोह गरिदिए। पञ्चायतकालमा राजाको नेतृत्वमा शासन चल्यो, शासक बने, अञ्चलाधीशहरू मार्फत राज्य चलाउने प्रयास भयो, जनताले रिजेक्ट गरिदिए, विद्रोह भइहाल्यो। कङ्ग्रेस एमाले शासक बन्ने प्रयास गरे, माओवादी विद्रोह भइहाल्यो। 62 63 त्यही भयो, विद्रोह भइहाल्यो। मधेसमा त्यही भयो, शासक बन्ने प्रयास गरे, विद्रोह भइहाल्यो। अहिले हामी फेरि त्यही देखिरहेछौँ। जनताले खोजेको सहजकर्ता हो, शासक बनिदिएपछि त यही हुने हो।
त्यो बेला चाहिँ दलबाट बनेका सरकारहरू चाहिँ बढी शासक हुँदाखेरि आक्रोश भयो। यति बेला चाहिँ नागरिकको सरकार भनेर जुन सुशीला कार्की नेतृत्वको यो अन्तरिम सरकारलाई लिँदैछ, यसको पनि केही हरकतहरू चाहिँ शासकको रूपमा देखिया छ कि छैन?
कम्पेरिटिभली तपाईँले यसको अध्ययन गर्नुपर्छ मेरो विचारमा। हामी तुलनात्मक रूपमा हेरौँ, धेरै कुरा सहज त भएको छ होइन। धेरै कुरा जुन पहिले सामान्य तरिकाले गराउन अत्यन्त असजिलो हुने गर्थ्यो, अहिले भइरहेको छ कम्पेरिटिभली। त्यसकारणले अब फेरि यो सरकारले चमत्कार गर्देला भन्ने अपेक्षा गर्नु पनि न्यायोचित नहोला, किनभने एक त यो अन्तरिम सरकार एउटा निश्चित म्यान्डेटको साथ आएको छ। केही सीमित व्यक्तिहरू अलिकति पब्लिक सेक्टरबाट भनौँ, नागरिक पक्षबाट केही सीमित व्यक्तिहरूलाई लिएर मन्त्री परिषदले काम गरिरहेको छ। फेरि परिस्थिति के छ भने व्यक्तिगत रूपमा प्रधानमन्त्री सुशीला कार्कीमाथि विश्वास गरेर यो सरकार गठन गरिएको हो। यसमा कुन मन्त्री कहाँबाट आएका छन्, तिनको पृष्ठभूमि के छ, त्यो कुनै बहसको विषय हुनु हुँदैन। अब यसले किन हुनुहुन्न भने त्यो ठिक छ, तर यो सरकार जुन छ त्यो सम्बन्धित व्यक्ति जो मन्त्री बनेर आएका छन् उसको निजी विचारधारा वा निजी उसको सोचलाई त्यहाँ लागू गर्ने ठाउँ अहिले छैन।
बहसको विषय किन हुन नहुने? पृष्ठभूमि त सबैको खोजिन्छ नि, होइन?
उनीहरूले कुनै आफ्नो एजेन्डा त्यहाँ इम्प्लिमेन्ट गर्न पाउँदैनन्, त्यो म्यान्डेट लिएर आएका छैनन्। त्यो जनताबाट त्यही व्यक्तिहरू फेरि भोलि निर्वाचनमा गएर जितेर आएर बसेर फेरि गरे भने त्यो ठिक होला।
हजुर
अहिले त के छ भने सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा विश्वास गरिएको हो, सुशीला कार्कीलाई सहयोग गर्ने एउटा टिम चाहियो, त्यो टिम हो, त्यति हो।
हजुर, 2 महिना भयो जेनजी विद्रोह भएको, त्यो 2 महिनाको यो अवधिसम्म, 2 महिना कटेर यो अवधिसम्म आइपुग्दा पनि त्यो बन्द पर्दा अझै उगारिएको छैन भन्छ। हामी एउटा अपेक्षा गर्छौँ विश्लेषक, राजनैतिक विश्लेषक देवेश झाले आज त्यो पर्दालाई खोल्नुहुनेछ। पूर्व प्रधान न्यायाधीश अहिलेका वर्तमान प्रधानमन्त्री सुशीला कार्की कसरी एकाएक चाहिँ प्रधानमन्त्री बन्ने हैसियतमा आइपुग्नुभयो भन्नेमा त्यति बेला स्थापित त्यो भाग्नु परेका दल र तिनका नेतृत्वले भनिरहेका थिए यो ठुलो षड्यन्त्र छ कङ्ग्रेस एमाले विरुद्ध, जनताको काम गर्दा गर्दै हामीलाई अपदस्थ गरिएको छ, जननिर्वाचित पार्टी र हाम्रो सरकारलाई यो ठुलो गेम भइरहेछ भनेर जुन उनीहरूले आरोप लगाइरहेछ नि, यो अवधिमा आइपुग्दाखेरि त्यो बन्द पर्दालाई अलिकति उघारेर हेर्न सकिन्छ कसरी उहाँ प्रधानमन्त्री बन्न सफल हुनुभयो भनेर?
मलाई लाग्छ यो प्रश्नको उत्तर त सामाजिक सञ्जालमा व्याप्त छ। यस प्रश्नको उत्तर नै अब म कहाँबाट सत्य ल्याएर दिन सक्छु?
सबै सत्य त नहोला नि फेरि त्यो।
मसँग पनि त्यो त्यही सूचना माध्यम हो, मैले लिने पनि त्यही हो।
सामाजिक सञ्जालमा जे पोस्ट हुन्छ त्यही नै स्रोत हो त।
होइन, हामी सामान्य, मैले सुरुमै निवेदन गरेको थिएँ, म एउटा सामान्य मतदाता, सामान्य एउटा आम पब्लिकले पाउने त त्यही हो। र सामाजिक सञ्जालबाट वा मिडियाबाट तपाईँहरूले दिएको जानकारी त हाम्रो लागि सूचना हो, अरू त माध्यम हामीसँग हुँदैन।
तर खुलेन पर्दा भन्छन् कि बन्द नै छ कि अझै रहस्यमय छ भन्छन्।
मलाई लाग्छ त्यसलाई खोतल्न समय खेर फाल्नु भन्दा पनि निर्वाचनतिर ध्यान केन्द्रित गर्नु बढी उचित होला। अब त्यो जेसुकै तरिकाले आए पनि त्यो आइसके, अब त्यसमा दिमाग खर्च गर्नु, त्यसलाई कन्सपिरेसी थ्योरीको त्यो डाइसेक्सन गरिरहनु भन्दा पनि त्यो समय बरु निर्वाचनतिर यदि ध्यान केन्द्रित गर्यो भने अब लगभग गरिरहेछन् पोलिटिकल फोर्सहरूलाई हेर्नुहोस् न, लगभग अहिले अब कङ्ग्रेस एमाले मात्र अहिले एकछिन ढिलो छ, नभए त अरू राजनीतिक दलले त आफ्नो प्रोटेस्ट प्रोग्राम घोषित पनि गरिसके, कुन मितिमा कुन कार्यक्रम के गर्ने भनेर।
हो,
त अब कसरी आए को आए त्यो भन्दा पनि अब के हुन्छतिर जाँदा बेटर होला।
अब त्यही त, कसरी आए भन्ने कुराको त्यो पत्तो नहुँदा
त्यो लगभग ओपन सेक्रेट छ, त्यसमा बहस गर्नुले हामीलाई समय मात्रै खेर फाल्ने हो, नयाँ केही आउनेवाला छैन हाम्रो।
के
त्यो हामी जति बहस गरे पनि त्यसबाट हामी मन्थन गरेर कुनै नयाँ चिज निकाल्न सक्दैनौँ। नयाँ कुरा त्यसमा जति आएको छ त्यसैलाई यथार्थ मानौँ र त्यसलाई यथार्थ मानेर त्यतिमा छोडिदियो, त्यसलाई
मैले यो किन सोधेको भन्दाखेरि कतै फागुन 21 नआउँदै उहाँ चाहिँ म यो मेरो यो हैसियत रहेनछ, म यो पदमा रहन्न भनेर उहाँले छोड्ने दिन आउँछ कि भनेर त्यो आशंका गरेर मात्रै हो।
नआउनु पर्ने हो। किनभने चारैतिरबाट माहौल त पोजिटिभ बन्दै गएको छ, त्यस कारणले त्यस्तो नआउनु पर्ने बन्दै गएको छ।
निर्वाचनको माहौल
अब कङ्ग्रेसले पनि निर्णय त लिइसक्यो नि। माहौल भनेको के छ भने दल दर्ता होइन, सेन्ट्रल कमिटीमा कङ्ग्रेसको केन्द्रीय कार्य समितिमै निर्वाचनमा जाने भनेर औपचारिक निर्णय गरिसके।
निर्णय लिइसक्यो, दल दर्ता गरिसक्यो।
संस्थागत निर्णयहरू भइरहँदा त्यसलाई त सकारात्मक मान्नुपर्छ।
होइन, मैले यो अवस्थाकोमा पनि विश्लेषकहरूबाटै आएको रायको आधारमा यो प्रश्न राखेको हो, कतै उहाँ बिचमा भाग्नुहुन्छ कि हामी फागुन 21 को निर्वाचनको एउटा कोर्स लिएर सरकार अगाडि बढिरहन्छ भन्दा भन्दै त्योभन्दा अगावै फेरि अर्को कोर्स अर्को बाटो फेरिन्छ कि भन्ने आशंकामा विश्लेषकहरूले भनिरहेको सवालमा सोधे हो होइन। मैले भन्न खोजेको चाहिँ जस्तो बाह्रमा जुन घटना भएको थियो, एमालेका महासचिव र अन्य नेताहरू जान खोज्दाखेरि त्यहाँ हामी आउन दिँदैन भनेर जुन जेनजी विद्रोहीहरूले भनेर जुन रोक्यो नि, त्यसमा अहिले एमाले र जेनजी विद्रोह बिचको द्वन्द्व देखिन्छ होइन। त्यस्तै चाहिँ अन्य अन्य जिल्लाहरूमा पनि अब त्यो बढ्छ कि भनेर पनि आशंका गरिरहेको छ होइन। तपाईँले त्यो अवस्था आउने देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो नयाँ कुरा होइन, न त्यो नयाँ कुरा होइन।
निषेधको राजनीति,
तपाईँ 46 को आन्दोलनपछि तपाईँ स्मरण गर्नुहोस्, तत्कालीन पञ्चहरूलाई काङ्ग्रेस एमाले कुनै पनि गाउँमा एउटा आमसभासम्म गर्न दिइरहेको थिएन, ढुङ्गामुढा मात्रै होइन टाउको फुटाइल दिने गरी होइन लट्ठी प्रहार गर्ने गर्थे। स्मरण गर्नुहोस् तपाईँ, धेरै त्यो समयको न्युजहरू चेक गर्नुहोस्, पाउनुहुन्छ। राप्रपाको आमसभा बिथोलिएको धेरै घटना पाउनुहुन्छ होइन। राप्रपा त पार्टी बनेर आएको थियो, तर त्यसलाई त निषेध गरियो है। त्यसपछि तपाईँ 62 63मा आउनुहोस्, माओवादीले त्यही गरे, ठाउँ ठाउँमा काङ्ग्रेस एमालेको उम्मेदवारलाई लखेटे निर्वाचनमा होइन, भाग लिन दिइरहेको थिएन।
बम विस्फोटै गरायो नि आमसभा स्थल नजिक।
त्यो कुन नयाँ थोरै भइरहेछ। नयाँ अब आन्दोलनकारी जो नयाँ शक्ति पोलिटिक्समा एमर्ज गर्छ त्यसले आफ्नो पोजिसनलाई दह्रो बनाउनको लागि उसले अलिकति रेडिकल भएर अलिकति आक्रामक भएर आउने त हाम्रो परिपाटी छ, चलन छ, सुरुदेखि हुँदै आएको छ।
त्यति बेला चाहिँ दलहरू थियो, दलको विरुद्ध दल लाग्यो होइन, तर यति बेला त दलको विरुद्ध त कुनै समूह अथवा चाहिँ अलिकति अदृश्य शक्तिलाई जस्तो देखिन्छ नि। जेनजी आफैमा पार्टी र दलको रूपमा त देखिँदैन नि।
अनि देखिरहेछ अब यो नयाँ थुप्रै दलहरू दर्ता भएका छन्। खालि यहाँ फरक के भइरहेको छ भने हामीले जेन्जीको रूपमा, जेन्जीको नाममा केही व्यक्तिहरूलाई स्क्रिनमा देखेका छौँ, सर्टेन नाम भएका व्यक्तिहरूलाई हामीले देखेका छौँ र तिनलाई मात्र जेन्जी हामी ठानिरहेछौँ, यही हो जेन्जी। उनीहरू स्वयं आफ्नो नेतृत्वमा दल दर्ता नगरिदिएको कारणले हामी यो प्रश्न बार बार उठाइरहेछौँ। तर दलहरू दर्ता भएका छन्, त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो सम्मिलित छन्।
भनेपछि के आगामी निर्वाचनबाट चाहिँ जेनजी एउटा फोर्सको रूपमा, एउटा शक्तिको रूपमा निर्वाचन मार्फत आउन सक्ने देखिन्छ?
आउँछ त्यो। मैले अब धेरैसँग त मेरो जेन्जीसँग कुनै भेट भएको छैन, मिडियाबाटै उनीहरूको जुन देखेँ मैले।
हेर्दाखेरि
अब जस्तो मैले अस्ति एउटा कुन मिडियामा मैले पुरुषोत्तम यादवको अन्तर्वार्ता देखेको थिएँ। मधेसको विषयमा उसले तीनवटा विषय उठाएको थियो जुन एकदम जमिनसँग जोडिएको मुद्दा भन्छ नि एकदम, होइन। पहिलो उनले मधेसको सबभन्दा ठुलो बिमारी भनेको जातीय राजनीति हो, होइन, त्यो समाप्त हुनुपर्छ। दोस्रो उसले ड्रगका कुरा उठाएका थिए, होइन, युवाहरू, होइन।
युवाहरू लतमा फसेको।
तेस्रो उसले करप्सनका कुरा उठाएका थिए। अब यो यसको मतलब के छ भने मैले एउटा सिम्बोलिक भने है, मैले पुरुषोत्तम यादवको नाम मैले किन लिएँ भने एउटा सिम्बोलिकको लागि मात्रै। अब यसले के देखाउँछ भने जेन्जी उमेर समूह भए पनि ती युवाहरूमा चेतना मात्र छैन, उनलाई जानकारी छ, उनीहरू ग्रास रुटमा भिजेका छन् र उनले लोकल समस्याहरू, स्थानीय समस्याहरू जुन फेरि समाजको एउटा मासमा भएका समस्याहरूलाई राम्ररी बुझेका छन्। यदि बुझेका छन् भने उनले बाटो लिन्छ।
भनेपछि चुनावपछि जेनजी पुस्ता चाहिँ एउटा फोर्सको रूपमा आउन सक्छ दलगत रूपमै।
आउँछ आउँछ आउँछ। एउटा कुरा के बुझ्नुहोस् भने निर्वाचनमा भोट कसलाई दिने भन्ने मानसिकता लगभग भोटरले तयार गरिसकेका छन्। अब थोर बहुत यताउति होला, केही प्रतिशत सिफ्ट होला लास्ट आवरमा, है, थोर बहुत प्रलोभनमा पर्ला, थोर बहुत त्रासमा पनि पर्ला, होइन, लोभमा पर्ला, थोर बहुत, नभए त लगभग लगभग अब कसलाई भोट दिने आगामी निर्वाचनमा त्यो माइन्डसेट तयार छ।
तयार चाहिँ कस्तो माइन्डसेट भन्नेमा फेरि हामी अलिकति खोतल्ने प्रयास गर्छौँ। म छोटो विश्राम लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मुलुकको राजनैतिक कोर्स अब कसरी अगाडि बढ्ला भन्ने सवालमा हामी आगामी निर्वाचन लक्षित विषयमा छलफल गरिरहेका छौँ र अबको निर्वाचनले कसलाई एउटा शक्तिको रूपमा अनुमोदन गर्ला, मतदाताले कसलाई रोज्लान् भन्ने पनि हामी आकलनसहितको विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ र आज हामीसँग राजनैतिक विश्लेषक देवेश शाह हुनुहुन्छ। यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
यहाँले शालीन ढङ्गले एउटा जेनजीको चाहिँ मन जित्ने प्रयत्न गरिरहनु भएको देखिन्छ। निश्चय नै आगामी निर्वाचनपछि जेनजी पुस्ताको एउटा फोर्स चाहिँ एउटा आउन सक्ने सम्भावना देखिन्छ, त्यो माहौल बनिरहेछ, उनीहरू विषयगत रूपमा जानकारी राखिरहेका छन् भन्नुभएको छ नि होइन। एउटा मधेसकै एउटा उदाहरण लिउँ न, यहाँ सप्तरी जिल्लाको यहाँको गृह जिल्ला पनि हो होइन। अहिले मधेस प्रदेशलाई सरसर्ती हेर्दाखेरि अबको निर्वाचन भयो भने कुन चाहिँ शक्ति चाहिँ अझ बढी उदयमान हुने आकलन गर्न सकिन्छ?
अब स्थापित दलहरू को परिस्थिति कमजोर हुनेछ। जेन्जीको रूपमा नयाँ आउने व्यक्तिहरू अहिलेसम्म त्यति प्रष्ट रूपमा देखा परेका छैनन्, केही दुई चारजना मात्रै चर्चित भएका छन्। त्यसकारणले यो कस्तो हुन्छ भने हामीले 46 सालमा देखेका थियौँ। 46 सालको परिवर्तनपछि कङ्ग्रेस वा एमालेबाट आएका उम्मेदवारहरूको धेरैजना कस्ता थिए भने उनको नामै कसैले नसुनेको, यहाँसम्म कि निर्वाचनको क्रममा मतदाताले सोध्ने गर्थ्यो कि यो व्यक्ति को हो, नामै कहिले पनि सुनेका थिएनन्, सङ्गठन थिएन कङ्ग्रेस एमालेको, त्यो त भर्खर बनाइ होइन त्यो एक वर्षभित्र। त्यसकारणले यो के हुन्छ भने यस्तोमा अब 46को परिवर्तनपछि एउटा मोमेन्टम थियो कङ्ग्रेस एमालेको पक्षमा, जोसुकै टिकट लिएर आए पनि जिते है। लगभग त्यही स्थिति यसपालि जेन्जीको हुनेछ। अब जेन्जीबाट समर्थन प्राप्त उम्मेदवार जो हुन्छ त्यसको स्थिति बलियो हुनेछ,
भनेपछि स्थापित दलहरू पछाडि पर्ने तपाईँले आकलन गर्नुभयो होइन?
सम्भावना बढी छ।
त्यो भनेको काङ्ग्रेस, एमाले, माओवादी,
लगभग जति छन् जो संसदमा हामी जसलाई देखेका थियौँ तिनको स्थिति कमजोर हुनेछ,
त्यो मधेस बेस्ड पार्टीहरूको अवस्था चाहिँ के हुन्छ?
लगभग त्यसमा सबै आइहाल्छन्,
त्यो पनि यो ठुला स्थापित भनेका दलकै लाइनमा।
कमजोर हुन सक्छ स्थिति।
अनि नयाँ दर्ता भएका जुन दलहरू अहिले जुन होडबाजी छ नि आयोगमा दर्ता हुने क्रम, के नयाँ दलकै रूपमा आउँछन् कि उनीहरू स्वतन्त्र रूपमा नै आउन सक्ने सम्भावना?
दलकै रूपमा आउनुपर्छ, दलकै रूपमा आउँछ होला, त्यही आशा गरौँ। किन स्वतन्त्र आएर फेरि त्यसले रिजल्ट दिँदैन, त्यसको कुनै परिणाम हुँदैन। त्यो एउटा संसदमा उभिने, आफ्नो कुरा राख्ने त्यतिसम्म मात्रै हुन्छ। दलको रूपमा आयो भने त्यसले एउटा कोर्स लिन्छ, एउटा सिस्टममा जान्छ।
हजुर, जस्तो यहाँले 46 पछिको परिवर्तनपछि गर्दाखेरि नाम नसुनेका सांसदहरू जितेर आए, जो कङ्ग्रेस एमाले भनेर जान्छन् जितेर आए भने जस्तै त्यही देख्यौँ होइन।
मधेस आन्दोलनमा पनि हामीले देख्यौँ, मधेस आन्दोलनपछि फोरमको वा तमलोपाको टिकट लिएर आएका व्यक्तिहरू चुनाव जिते, जिनको नामै सुनेका थिएनन् कसैले। त हुन्छ यो माओवादीमै तपाईँ स्मरण गर्नुहोस् होइन, माओवादीका उम्मेदवारहरू जो थिए तिनीहरूमध्ये धेरैको नामै कसैलाई थाहा थिएन, तर उनीहरू जिते।
62 63को आन्दोलनपछि
यो आन्दोलनपछि यस्तै हुन्छ,
भनेपछि यसपटकको निर्वाचनले नयाँ शक्ति पाउनेछ, संसदभित्र नयाँ अनुहारहरू, नयाँ दलहरू,
बलियो उपस्थिति हुनेछ।
तर हङ पार्लियामेन्ट चाहिँ बन्ने भयो होइन फेरि
त्यो अहिले त्यही हुन्छ, त्यो त्यही हुन्छ अहिले।
एकल बहुमत या ठुलो दलको रूपमा त।
त्यो लगभग सबै ठाउँमा छ। यत्रो भारतमा भारतीय जनता पार्टी त्यत्रो बलियो शक्ति हुँदा हुँदै पनि त त्यो गठबन्धनकै सरकार छ त्यहाँ।
तर भाजपा त ठुलो दलकै रूपमा स्थापित भयो नि लगातार तेस्रो पटक त।
ठिक छ, तर त्यो पछिल्लो समयमा आएर केही पहिलासम्म त थिएन त्यस्तो। यो 2014 पछि त्यस प्रकारको परिस्थिति डेभलप भएको हो। त्यो कङ्ग्रेस अनुपस्थित भएर एउटा कुनै न कुनै ठुलो दल हुनुपर्छ भनेर एउटा ठुलो दल छ।
हजुर, भारतकै उदाहरण लिँदाखेरि पछिल्लो भारतको यो बिहार विधानसभाको निर्वाचनमा पनि हेरौँ न, त्यहाँ भाजपाको चाहिँ उल्लेख्य अझ ठुलो दलकै रूपमा आयो होइन। त्यसपछि अर्को युनाइटेड जनता युनाइटेड दलको सत्तारूढ गठबन्धन एनडिएलाई चाहिँ भारी दुई तिहाई बहुमत आएको छ होइन। त्यो बिहारको चुनावको असर चाहिँ हाम्रो फागुन 21 को लागि पर्न सक्छ सक्दैन?
एजेन्डाको अलिकति फरक छ त्यहाँ र यहाँ अलिकति एजेन्डा फरक छ। अब मधेसको सोसल जोग्राफी, समाज मनोविज्ञान भनौँ न, सोसल साइकोलोजी मिल्दोजुल्दो छ। त्यस कारणले केही हदसम्म त्यसको प्रभाव त्यहाँ आउने सम्भावना हुन सक्छ। अहिले भन्न सकिन्न, त्यही होला, किनभने हाम्रो एजेन्डा फरक छ। बिहारको चुनावको एजेन्डा फरक थियो, नेपालको मधेसकै कुरा गर्ने हो भने पनि फेरि मधेसको सवालमा मधेसको राजनीतिक एजेन्डा बिहारभन्दा बिल्कुल फरक छ। ती कुराहरू, ती बहसहरू यहाँ छँदै छैनन्। त्यस कारणले अब समाज मनोविज्ञानको हिसाबले केही असर होला, होला शब्द प्रयोग गर्दैछु, हुन्छ नै भन्ने यकिन छैन। नभए त हाम्रो आफ्नै एजेन्डाहरू छ, आफ्नै विषयहरू छ।
एजेन्डा आफ्नै भए पनि, विशेषता आफ्नै भए पनि एउटा चुनावी माहौल चाहिँ हुन्छ नि। बिहार शैलीमा हाम्रो निर्वाचन प्रणाली गइरहेछ, बिहारी शैली बिहारी शैली भने जस्तो देखिन्थ्यो नि, अलिकति शक्तिको आडमा निर्वाचनमा जान खोज्ने या चाहिँ त्यही अनुसार चाहिँ मतदाता किन्न खोज्ने प्रवृत्तिहरू
त्यो त यसपालि त त्यो हुँदै भएको छैन। अब बिहारमा पनि भएको छैन।
बिहारमा भएन।
त्यो एउटा यो काठमाडौँमा आफ्नो आफै एउटा भाष्य निर्माण गरेर मात्रै हो, नभए त त्यस प्रकारको कुराहरू त सकिसकिया छ धेरै पहिला।
त्यहाँ अहिले के बिहारको राजनीतिको पछिल्लो चुनावी नतिजाले चाहिँ के एजेन्डा स्थापित भएको देखिन्छ?
ओपन छ, क्लियर कट छ, डेभलपमेन्ट चाहियो। मैले आफ्नो कुरा राख्ने क्रममा मैले भनेकै थिएँ, जनतालाई सहजकर्ता चाहियो, शासक चाहिएको छैन। तपाईँ आफैमाथि विचार गर्नुहोस् त, तपाईँ के कसैलाई आफूमाथि शासन गर्न रुचाउनुहुन्छ?
हामी त रुचाउँदैनौँ।
रुचाउनुहुन्न, होइन? तपाईँमाथि कसैले शासन गर्न खोज्यो भने तपाईँ रुचाउनुहुन्न। तपाईँलाई फेसिलिटेटर चाहियो, सहज गरिदियोस्, होइन? यहाँ पनि अब त्यही छ। यो जेनजीले उठाएको मुद्दा वास्तवमा त्यही हो, सहजकर्ता चाहियो हामीलाई, शासक चाहिएको छैन। समाजले तय निर्णय गर्ने हो के हुनुपर्छ। राजनीतिक दलले, राजनीतिक नेताहरूले समाजले गरेका निर्णयलाई लागू गर्ने हो, गाइड गर्ने होइन। नेताहरूले निर्देशन दिने होइन समाजलाई, समाजले निर्देशन दिने हो नेताहरूलाई।
भनेपछि अबको चुनाव भन्ने त एजेन्डा केन्द्रित चुनाव हुने भयो।
एजेन्डा त स्थापित छँदैछ, त्यो प्रयास होला।
अब मासु भातको त्यो प्रभाव।
मैले राखेको थिएँ कुरा, केही मत प्रतिशत तपाईँको लोभमा, त्रासमा, विभिन्न कारणले होइन, लोभ भनेकै त्यही हो है, त्यो होला केही प्रतिशत, तर मूल रूपमा माइन्डसेट भइसकेको छ। त्यसकारण त्यसले धेरै ठुलो फरक पार्ने छैन।
हजुर, मधेस केन्द्रित नै अर्को एउटा गरौँ न, जस्तो उपेन्द्र महतो अब फेरि शक्ति बनेर आउन सक्छन् या सक्दैनन्, प्रभु शाह के देखिन्छ या सीके राउतहरू होइन, अथवा उपेन्द्र यादवको कुरा होइन, अथवा चाहिँ अशोक राईको पार्टीकै कुरा गरौँ, जसपा छ नि, जसपा नेपाल एउटा जसपा टाइपको होइन, यी दलहरूको चाहिँ अब ती नेतृत्व चाहिँ खास गरी टाउके नेताहरू नै त्यहाँ होइन, यी नेतृत्वलाई पनि विस्थापित गर्ने गरी जसरी अघिल्लो निर्वाचनमा चाहिँ उपेन्द्र यादवलाई पनि हराएर सीके राउतको जुन प्रभुत्व देखाएको थियो, पछि उहाँ फेरि उपनिर्वाचनबाट आउनुभयो होइन, त्यस्तै सीके राउत, उपेन्द्र यादव या चाहिँ राजेन्द्र महतो टाइपकोहरू अब यसको के हुन्छ, दबदबा के हुन्छ, अब अन्त्य हुन्छ कि फेरि यिनीहरू रिभाइभ भएर आउँछन्?
उपेन्द्र महतो नै अन्त हुँदैन। यो के छ भने केही हदसम्म त्यो डाइल्युट होला होइन, किन यसपालि एउटा जेन्जीको एउटा मोमेन्टम हुनेछ कि जेन्जीमय हुनेछ यसपटकको निर्वाचन। यही माहौल रह्यो भने अब कुनै अप्रत्याशित चमत्कार भयो भने भन्न सकिन्न, नभए त जेन्जीको माहौलमय अवस्था रहेको कारणले त्यो स्थिति हुन्छ। व्यक्तिगत रूपमा नेताहरूको कुरा गर्ने हो भने उपेन्द्र यादव पहिलो राउन्डको निर्वाचन पराजित भए पनि दोस्रो पटक जितेर त आए नै। उनको पार्टी त मधेसका अन्य सबै पार्टीभन्दा शक्तिशाली त पछिल्लो संसदमा पनि थिए। त्यसकारणले उपेन्द्रलाई या उसको दललाई मिनिमाइज गर्नु उचित हुँदैन।
अनि काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी
रहन्छ, सबै रहन्छन्, तर आफ्नो साइजभन्दा अलिकति तल तल झरेर रहन्छ।
तल रहन्छन् होइन। भनेपछि मध्य प्रदेशमा पनि जेनजीमै नै त्यो सांसदको
जेन्जीमय हुने सम्भावना बढेको छ। उनीहरू अब अहिले के छ भने उनीहरू प्रतिपक्षको भूमिकामा काम गरिरहेछन्। अहिले तपाईँको विद्यालय व्यवस्थापनमा यदि कुनै प्रकारको त्रुटिपूर्ण निर्णय भयो अथवा पहिले के थियो भने अब थानामा अब इन्सपेक्टर साहेब या डिएसपी साहेबले जे भनियो त्यही सही जस्ता कुराहरू थिए, तर अहिले अब त्यो स्थिति छैन। त्यहाँ जेन्जी एक्टिभेट हुने गरिरहेछ, मान्छेलाई समस्या पर्यो भने उनीहरूलाई भन्न गइरहेछन् होइन।
ए जेनजीको उपस्थिति अब सशक्त देखिँदैछ।
प्रतिपक्षको भूमिकामा छ जेन्जी। राज्यले दिइरहेको सेवाको प्रति जनताको के भावना छ त्यो सकारात्मक नकारात्मक त्यसलाई उसले प्रतिनिधित्व अहिले नै गरिरहेछ।
त्यो मधेसमा जस्तै जेनजी पुस्ताको चाहिँ सशक्त उपस्थिति अन्य प्रदेशमा, सातै प्रदेशमा
लगभग सबै ठाउँमा हुनेछ।
सहर केन्द्रित त अझ अभियसली।
त्यो एउटा मोमेन्टम हो कि त्यो एउटा साइकोलोजी हो, मास साइकोलोजी हो अहिले होइन, र समाज मनोविज्ञानमा त्यो कुरा छ।
हजुर।
त्यसकारण हामी त्यसको परिणाम देख्नेछौँ।
तर काङ्ग्रेस एमालेहरू त यसलाई ठाडै अस्वीकार गर्छन् नि, अझ खारेजै गर्ने ढङ्गले। ए झिन्जे फेन्जीका केही छैन, न सङ्गठन छ, न आदर्श छ, न विचार छ, न सिद्धान्त छ। हामी बना त जेल नेल गरेर सङ्गठन विस्तार गरेर होइन वडा तहसम्म सङ्गठन भएको पार्टी हो हामी, आउने भने हामी नै हो, यिनका केही चल्दैन भनेर।
त्यो ठिकै छ, अब स्थापित दलहरू हो होइन, नेताहरूको त्यसमा कमी छैन, तर त्यसमा जुन करेक्सन हुनुपर्ने हो त्यो भएन। अब यो हाम्रो टाउकोमा कपाल त हेर्दा त सुन्दर लाग्छ होइन, तर त्यसलाई कटिङ गराइएन भने त्यो त जङ्गल हुन्छ नि, त्यो फेरि फोहोर लाग्छ। त्यो कपाल पनि टाइमली काट्नुपर्छ कि यो नख पनि टाइमली काट्नुपर्छ, काटिएन भने त्यो फोहोर हुन्छ, त्यो डेड एन्डहरू निस्किन्छन् त्यहाँबाट, त्यो काम लाग्ने हुँदैनन्। नख त हुन्छन् तर त्यो काम लाग्ने चिज हुँदैन। यी ठुला दलहरूको स्थिति अहिले त्यही छ, तिनको नख बढिसकेको छ, त्यसलाई ट्रिम गरिएको छैन। त्यो ट्रिम नगरेको कारणले त्यसले त्यो फोहोर भइरहेछ त्यहाँ।
भनेपछि यसपालि जेनजीले त्यसको काटछाँट गरिदिनु भयो।
जेन्जीले काट्नुपर्छ भन्ने कुरा ल्याए, तर काट्ने काम त फेरि आफै हो नि। अब मेरो नख अरूले थोरै काटिदिने हो, मैले आफै काट्ने हो।
यही प्रसङ्गमा अर्को फेरि जेनजीले काटछाँट कति गर्न सक्ला या ती दल र ती नेतृत्वको प्रभुत्व कति कायम रहन सक्ला भन्ने सवालमा काङ्ग्रेस आफ्नै ढङ्गले एउटा आन्तरिक महाधिवेशनको विवादमा रुमलिरहेको अवस्था देखिन्छ। नेकपा एमाले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाकै पक्षमा दबाब दिँदै चुनावको तयारी गरिरहेकै छ, यताउता विरोध कार्यक्रमहरू आयोजना गरेर होइन। अरू सबै दुलोमा लुकिरहेका छन्, कोमामा पुगेका छन्, हामी मात्रै जीवित रहेछौँ, हामी आफ्नो पार्टीको झन्डासहित कुदिरहेका छौँ भनेर दाबी गरिरहेका छन् एमाले होइन। यो नेपाली कम्युनिस्ट पार्टी भनेर जुन गठन भएको छ नि अहिले प्रचण्ड नेतृत्वमा, माधव नेपाल, झलनाथ खनाल, भीम रावल जो एमालेबाट लखेटेकाहरू पनि एकत्रित हुने ढङ्गले यो पार्टीको प्रभुत्व चाहिँ आगामी निर्वाचनमा कस्तो देखिएला, के आकलन गर्न सकिन्छ?
यो मलाई लाग्छ ड्यामेज कन्ट्रोल गर्ने प्रयास हो। हुन त प्रचण्डजीको राजनीतिलाई हेर्ने हो भने उहाँ कुनै न कुनै तरिकाले उहाँ सिनमा रहने चलन छ, अहिलेसम्म त त्यही छ, भविष्यमा त जे होस्, तर अहिलेसम्म के देखियो भने जुनसुकै तरिकाले भए पनि प्रचण्डजी स्क्रिनमा रहनुहुनेछ, रहँदै आउनु भएको छ उहाँ।
आफूलाई सुरक्षित गर्नु
यो ड्यामेज कन्ट्रोलको प्रयास त भइरहेको छ, तर एउटा कुरा प्रश्न के बुझ्नुपर्छ भने आजको मितिमा पनि नेपाली राजनीतिको केन्द्रबिन्दु नेपाली काङ्ग्रेस नै हो। नेपाली कङ्ग्रेस अल्मलिनु भनेको नेपाली राजनीति अल्मलिनु हो। नेपाली कङ्ग्रेसले अहिले सेन्ट्रल कमिटीबाट एउटा निर्वाचनमा जाने निर्णय लिन साथ एउटा माहौल बन्यो।
बन्यो।
त यो के बुझ्नुपर्छ भने नेपाली कङ्ग्रेसले आफूलाई चिन्न सक्नुपर्छ। त्यो नेपाली वर्तमान राजनीति जुन छ, 46 पछिको राजनीति जुन छ, यो राजनीतिको मियो नेपाली काङ्ग्रेस हो। यसमा कुनै दुविधा राख्नु हुँदैन।
तर अल्मलिरहेको छ नि, एउटा निर्वाचनमा जाने निर्णय गर्न त एउटा ठुलो एउटा सन्देश गयो होइन, यसले माहौल पनि क्रिएट गर्यो। तर पार्टीको आन्तरिक नेतृत्व चयनको विषयले चाहिँ नियमित महाधिवेशन कि विशेष महाधिवेशन अब के भन्नेमा चाहिँ त्यहाँ अलिकति छटपटाहट देखिन्छ नि।
त्यो डेमोक्रेटिक पार्टी हो, अब त्यहाँ बहस बढी हुन्छ। वामपन्थी राजनीतिमा त अब जनवादी केन्द्रीयता हुन्छ, नेताले भनेपछि सकियो। यहाँसम्म कि ओलीजीले अस्ति भन्नुभयो महाधिवेशनमा बहस पनि गर्न पाइने छैन, उहाँले बोलेपछि मैले बोलेपछि सकियो।
मैले जे भाषण गर्छु त्यो नै अन्तिम।
त त्यो नेपाली काङ्ग्रेसमा त्यो सम्भव छैन। फेरि यसपटकको राजनीतिमा फरक के छ भने देउवाजी दुई पटक सभापति भइसकेर बहिर्गमित हुँदै हुनुहुन्छ, उहाँ अब आराम गर्ने उसमा जानुपर्ने हुन्छ। पार्टीले एउटा नयाँ नेतृत्वको दिशामा अगाडि बढ्नुपर्छ, निर्णय लिनुपर्छ। त यो प्रसव पीडा जस्तो भनौँ न यसलाई अलिकति,
नयाँ नेतृत्व आउने त निश्चितै छँदैछ, तर को आउने भन्ने मात्रै नै हो अहिलेको लडाइँ।
त्यही त्यस कारणले निर्णयमा अलिकति समय लागिरहेछ, तर छिटो गर्दा राम्रो हुनेछ।
यहाँ हजुर, कङ्ग्रेस अहिलेको राजनीतिको मियो भनेर जुन यहाँले एउटा त्यो अलङ्कार दिनुभएको छ नि, कङ्ग्रेस एउटा राजनीतिलाई डोर्याउने पार्टीको रूपमा देखिएको, कङ्ग्रेसले निर्णय गरेपछि एउटा माहौल बन्छ भन्ने जुन भाषा छ नि, अब त्यसलाई थप स्थापित गर्न चाहिँ कङ्ग्रेस जस्तो पार्टीले चाहिँ अब आफ्नो भावी नेतृत्व कसलाई दिनुपर्छ भन्नेमा तपाईँको केही आकलन छ?
नै अब यो उनीहरूको आफ्नो पार्टीगत विषय हो। अब यसमा यो फल व्यक्तिको बारेमा टिक्का टिप्पणी गर्नु त्यति उचित नहोला। हामी संस्थागत कुराहरूमा जाँदा बढी ठिक हुन्छ जस्तो लाग्छ मलाई।
अब अहिलेको जेनजीलाई पनि हेर्ने हो भने गगन थापा ल्याउने कि यो बेस्ट हुन्छ कि भन्ने पनि छ, अलिकति अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्ने हो भने डाक्टर शेखर कोइराला ल्याउने उपयुक्त हुन्छ कि भन्ने छ, र पार्टीको आन्तरिक त्यो पदाधिकारीको अवस्थालाई हेर्ने हो भने कार्यवाहक जसले दिएको छ अहिलेको उपसभापति पूर्णबहादुर खड्का, उहाँ नै हो त्यसको आधिकारिक दावेदार चाहिँ भन्ने छ होइन। समयको मागले के भन्छ काङ्ग्रेसको सवालमा?
अब यो प्रश्नको उत्तरको लागि के हो भने अब ऊर्जावान राम्रो कि अनुभवी राम्रो, होइन? अब ऊर्जावान मात्रै भएर त हुँदैन। 18 वर्षको एउटा ठिटोमा एकदम ऊर्जाले भरिपूर्ण हुन्छ तर अनुभव हुँदैन। त्यो त हाई स्पिड गाडी ब्रेक नभएको हुनसक्छ, एक्सिडेन्ट पनि हुनसक्छ। अनुभवी धेरै छन् तर अब शरीरमा ऊर्जा नै बाँकी छैनन्। त्यस कारणले दुई मध्ये कुन सहीको निर्णय गर्न त्यति सजिलो छैन। त्यस कारणले अब मलाई लाग्छ यो मेच्योर्ड पार्टी हो, त्यहाँ नेतृत्वमा बसेकाहरू अनुभवी छन्, उनीहरू खारिएका छन्, सही निर्णय गर्ने छन्।
एउटालाई निर्णय गरी कि निर्णय नगर्दासम्म विवाद जस्तो देखिन्छ, तर कङ्ग्रेसले चाहिँ एउटालाई निर्णय गरेपछि त्यो संस्थागत मानेर चाहिँ फेरि एक ढेका नै हुने सम्भावना छ कि त्यसलाई चोटिने सम्भावना देखिन्छ?
चोटिँदैन, त्यो एकपटक चोटिएको परिणाम देखिसकेका छन्, त्यस कारणले त्यो अनुभवी छन् त्यहाँ सबै।
यस्तै आकलन नेकपा एमालेको आसन्न महाधिवेशनको सवालमा अबको नेतृत्व पुनः ओली नै हो कि ओलीको विकल्प दिँदै अर्को कोही स्थापित हुन सक्छ?
यो भन्न सकिन्न यो, किनभने अब त्यो क्याडर बेस्ड पार्टी हो। कम्युनिस्ट पार्टीको कस्तो हुन्छ भने त्यो सैन्यकरण, सैन्य साइकोलोजीबाट होइन, सैन्य मनोविज्ञानबाट डेभलप भएका पार्टी हुन्छन्। त्यो आदेशपालकहरूको जमात हुन्छ त्यहाँ। फेरि वामपन्थी राजनीतिमा तपाईँले हेर्ने हो भने पराजित पक्षलाई पार्टीबाट बहिर्गमित हुनै पर्छ, त्यो पार्टी फुट्छ नै। अब एमालेमा जेसुकै भए पनि, ओलीजी आए पनि ओलीजी नआए पनि एमाले दुर्घटनाग्रस्त हुने सम्भावना बढी छ। अहिलेसम्म भएको त्यही हो,
एमाले दुर्घटनाग्रस्त हुने सम्भावना बढी,
त्यो अहिलेसम्म हुँदै आएको त्यही हो।
त्यो चाहिँ त्यो
तपाईँ वामपन्थी राजनीतिमा हेर्नुहोस्, तपाईँ माओवादीमा हेर्नुहोस्, हरेक राउन्डपछि एकजना महत्त्वपूर्ण कुनै न कुनै नेता त्यहाँबाट बाहिरिए।
बाहिरिया छन्।
एमालेमा हेर्नुहोस्, हरेक राउन्डपछि त्यहाँ महत्त्वपूर्ण नेता त्यहाँबाट बाहिरिए, एउटा पार्टी नै गठन गरे, माधव नेपालले गठन गरे, भीम रावलले गठन गरे, गए नि त होइन। जो जो ओलीजीका विरुद्धमा निर्वाचनमा आए तिनीहरू गए, जतिसुकै लिएर गए, तर केही न केही त लिएर गयो नि, दुर्घटना त भयो।
यसलाई अझ थप प्रश्न पारिदिनुहोस् त, यहाँले गम्भीर कुरा ल्याउनु भयो। जसले नबोल्दै हुन्थ्यो, मौन बस्दै हुन्थ्यो, यति बेला चाहिँ त्यो पार्टी र त्यो पार्टीका नेतृत्व भनिरहेको छ उहाँ सवालमा बढी उनीहरूकै आवाज आइरहेछ एमालेका नेतृत्वहरूको होइन। त्यो पार्टीलाई इङ्गित गर्दै यहाँले एमाले अहिले बढी दुर्घटनाग्रस्त हुने जोखिममा छ भन्नुभयो नि, त्यो जोखिमका आधार चाहिँ के देख्नुभयो यहाँले?
अब वामपन्थी राजनीतिमा हुने गरेको जुन तथ्य छ त्यस आधारमा हामी यो विश्लेषण गर्न सक्छौँ। वामपन्थी राजनीतिमा विवाद भएपछि, दलभित्र विवाद, नेतृत्वको विवाद भएपछि त्यहाँ स्प्लिट हुने चलन छ। त्यो एकपटक त्यो विवाद भयो भने त्यसपछि तपाईँ माओवादीमा हेर्नुहोस्, मोहन वैद्य सँगै थिए, सीपी गजुरेल सँगै थिए, बाबुराम भट्टराई सँगै थिए, सब सँगै थिए होइन, रामबहादुर थापा त्यसैमा थिए, सब सँगै थिए।
डाक्टर बाबुराम भट्टराई
तर वैचारिक मतभिन्नता भएपछि स्प्लिट नै हुन्छ वामपन्थी राजनीतिमा।
अहिले चाहिँ अहिले एमालेमा वैचारिक मतभेद चाहिँ कहाँनिर छ त?
त्यस कारणले मैले यो कुरा राखेँ। एकदम गम्भीर छ वैचारिक मतभेद। ओलीजी हट्नुपर्छ, ओलीजी हट्नु हुँदैन, सबभन्दा ठुलो वैचारिक मतभेद यही विषयमा छ। किन त्यो विषय जबजसँग जोडिएको छ होइन।
तर केही
मदन भण्डारीको जनताको बहुदलीय जनवाद रहने कि नरहने सँग जोडिन्छ त्यो विषय गएर। त्यसकारणले सतहमा त्यो ओलीजी रहने कि नरहने देखिन्छ, तर भित्र चाहिँ जबज रहने कि नरहने मूल विषय त्यो हो। त्यो त वैचारिक मतभिन्नता भयो। फेरि वामपन्थी राजनीतिमा वैचारिक मतभिन्नता भएपछि स्प्लिट हुने चलन छ। त्यस आधारमा मैले भने जोखिम बढी छ,
यो जोखिमले के पार्टी फुटको सङ्घारमा जान सक्छ?
जोखिम सम्भावना बढी छ। मैले भने फुट्छ नै भन्ने कुरा त भन्न सक्दैनौँ हामी, यो त कुनै लजिक भएन।
सक्दैन। तर आकलन विगतका नजिरहरूलाई हेर्दाखेरि घटनाक्रमलाई होइन,
विगतका नजिरहरूलाई हेर्दा सम्भावना यो दुर्घटनाको जोखिम बढी छ।
ओलीले नछोड्दा कि ओली रहेमा चाहिँ यो दुर्घटना हुने
अब ओलीजी रहँदा अथवा ओलीजी रहेपछि उहाँले सबैलाई समेट्न सक्नुभयो भने त नहोला, तर सक्नुभयो भने
भनेपछि एमालेको पार्टीको पार्टीभित्र र नेतृत्वमा त अहिले घन्टी बजिरहेको पो रहेछ अघि।
वामपन्थी राजनीतिको चलनको आधारमा हामीले यो विश्लेषण गर्यौँ।
एउटा भनिदिनुहोस् त, यो मङ्सिरको अन्तिम साता त, यही महिनाको अन्तिम साता त महाधिवेशन भइहाल्छ, एउटा नेतृत्व ल्याउला होइन। ओलीलाई टक्कर दिने नेतृत्व एमालेभित्र कोही छन्?
अब विद्या भण्डारी थिए होइन,
उहाँ त पार्टी बाहिर हुनुहुन्छ,
त्यसले धेरै फरक पार्दैन। उहाँलाई रिप्रेजेन्ट गरेर आउने उम्मेदवारले लगभग त्यही पोलराइजेसन क्रिएट गर्छ।
त्यसको नेतृत्व चाहिँ कसले गर्नुहुन्छ अब?
अब अहिले त ईश्वर पोखरेलको नाम सुनिरहेछौँ हामीले, मिडिया अनुसार नै आइरहेको कुरा।
उहाँले त बाहिर बाहिर बोल्नुहुन्छ, भित्र चुक्क बोल्नुहुन्न, डरपोक नेता भन्छन्।
अनि त्यो अब त्यो त्यसबारेमा मलाई धेरै जानकारी छैन। अब हामीलाई फेरि जानकारी प्राप्त हुने ठाउँ तपाईँहरू नै हो होइन, तपाईँहरूकै माध्यमबाट पाउँछौँ हामी होइन।
मैले अहिले त्यही भएर भनेँ नि मैले अहिले।
अब हाम्रो कुनै व्यक्तिगत सोर्स त छैन, म त कुनै पार्टीको व्यक्ति होइन, मेरो एमालेको भित्र कुनै त्यस्तो लिङ्क छैन, सोर्स छैन।
हजुर।
त हामीले पनि पाउने जानकारी त मिडियाबाटै हो होइन। त्यसमा आएको कुरा अहिलेसम्म त यही छ।
के ओलीको विरुद्धमा चाहिँ पोखरेल, ईश्वर पोखरेलहरू आउने सम्भावना या ईश्वर पोखरेलभन्दा पनि अझ उपल्लो तहकै विद्या भण्डारी नै फेरि एमालेको अध्यक्ष भएर आउने सम्भावना कुन देखिन्छ बढी?
विद्या भण्डारीलाई सदस्यता नै नवीकरण गरिएको छैन त त्यो त सम्भावना समाप्त भयो। फेरि यो विरुद्धभन्दा पनि प्रतिस्पर्धामा आउने शब्द प्रयोग गर्नु बढी उपयुक्त होला जस्तो लाग्छ मलाई।
प्रतिस्पर्धामा आएरै भनौँ न एमालेको नेतृत्व
अहिलेसम्म ईश्वर पोखरेलकै नाम सुनिरहेछौँ हामीले,
भनेपछि त्यो उमेरभन्दा तल झर्ने त देखिएन है एमाले भित्र। अब
तत्काल त खासै सम्भावना छैन
जेनजी विद्रोहको प्रभाव त अलिकति युवामा आउनुपर्ने थियो।
नै। त्यो मलाई लाग्छ समय लिन्छ, यी दलहरूले थोरै समय अरू लिन्छ।
हजुर।
सत्ताबाट हटेपछि केही दिनसम्म सत्तामै भएको जस्तो भ्रममा रहन्छन् मान्छे।
एउटा अर्को आकलन पनि गरिरहेको छ तपाईँले अहिले अगाडि नै, एउटा जनतालाई किन निराश बनाउनु, आशावादी बनाऊ भन्ने उद्देश्यले पनि हुनसक्छ। एउटा अनुभवी विश्लेषकको हिसाबमा देवेश झाले भन्दै हुनुहुन्छ चुनावको विकल्प छैन, फागुन 21मा चुनाव हुनुपर्छ भन्नुभयो होइन। तर यसलाई एन तेन जसरी पनि यो चुनावलाई लिङ्गरिङ गर्ने, हुन नदिने र त्यसपछि सुशीला कार्कीको पनि विकल्पमा अर्को एउटा व्यक्ति तयार भइसकेको छ, त्यसमा चीन भारत पनि लभिङ पनि अलि दह्रै रूपमा चलिरहेछ भन्ने भन्छन्। यो कोणको केही जानकार हुनुहुन्छ तपाईँ?
यो कन्सपिरेसी थ्योरी भन्नुपर्छ यसलाई होइन, यो अटकलबाजी त्यो, किनभने अब मिडियामा धेरै कुरा आउँछन् नि, फेरि खपतको लागि पनि अब आजकल त युट्युब लगायतका माध्यम पनि कमाइका साधन भएछन्, आय आर्जनका साधनहरू भएछन्।
जति कन्ट्रोभर्सियल कुरा गरियो त्यति भ्युवर्स हुन्छ, जति भ्युवर्स भयो त्यति इन्कम हुन्छ।
भ्युअर्सको मात्रै होइन, राजनीतिक परिस्थिति र राजनीतिक कोर्स कता जाँदैछ भन्ने पनि सुसूचित गर्नु पनि हो।
अकस्मात घटनाहरू नहुने गरेको चाहिँ छैन, होइन, भएकै हो नि। भदौ 23-24 भन्दा पहिले भदौ 22 गतेसम्म त कसैले कल्पना गरेको थिएन 2 दिनभित्र यस्तो हुन्छ। इभन भदौ 23 गते पनि कसैको कल्पनामा थिएन कि भोलि ओलीजी हेलिकप्टरमा चढेर बालुवाटारबाट भाग्नुपर्ने हुन्छ, होइन। त्यो अकस्मात राजनीतिमा घटनाक्रमहरू हुन्छ, आउँछ, होइन, हुँदैनन् भन्ने छैन, तर नहुनुपर्ने, हामी नर्मल कोर्समा जानु नै राष्ट्रहितमा छ जस्तो मलाई लाग्छ।
आजको परिस्थितिमा आउनुमा चाहिँ अब दक्षिण र उत्तरको शक्ति होइन, अब चाहिँ पश्चिमाहरूको शक्ति चाहिँ बढी हाबी भएर यो अवस्था आयो भनेर पनि भन्छन् नि।
आकाशका छिमेकी शब्द प्रयोग गरेका छ मिडियाले, त्यो छ, त्यो रहन्छ पनि, त्यो आजको मितिमा होइन, त्यो धेरै पहिलेदेखि, त्यो सधैँ यो तपाईँको सुगौली सन्धिदेखि नै पहिले ब्रिटिस थिए, पछि अमेरिकनहरू प्रवेश गरे, विभिन्न मोडलमा कहिले नाइजेरियनहरू कहिले रसियनहरू पनि प्रवेश गर्छन्, गरिरहन्छन्। तर एउटा कुरा प्रश्न के छ भने नेपालमा फाइनली यदि थोर बहुत इम्प्याक्ट पर्ने हो भने त्यो छिमेकको पर्ने हो। धेरै टाढाको कुराहरू जति गरे पनि है त्यो केही व्यक्तिहरूलाई त्यसको लाभांश प्राप्त होला, आनन्दित होला, समग्र राष्ट्रलाई त्यसबाट हित हुने छैन।
प्रभाव भने उत्तर दक्षिणै हो।
त्यो स्वाभाविक छ, उनीहरू हाम्रा छिमेकी हुन्, हाम्रा दैनिक लेनदेन सारा व्यवस्था उनीहरूसँगै छन्।
हजुर, त्यही नै छ। हजुर, एउटा सबै यो एक घन्टाको वार्ताको कन्क्लुजन चाहिँ अब तपाईँले भन्नुभयो फागुन 21 चुनाव हुनुपर्छ, होस् पनि, हामी राजनीतिक स्थिरताको अपेक्षा गरिरहेका छौँ। यो अवैधानिक भनेको सरकारले पनि त्यसपछि निर्वाचनपछि वैधानिकताको सरकार पाउनेछ होइन। जेनजी शक्तिशाली भएर चाहिँ आउँछ, 46को परिवर्तन पछिको जस्तै कङ्ग्रेस एमाले जसरी आयो त्यस्तै गरी भन्नु पनि भएको छ। 62-63को आन्दोलनपछि माओवादी जसरी शक्तिशाली भएर आयो त्यस्तै गरी यो चुनावमा चाहिँ तपाईँले जेनजी पुस्ताको नयाँ शक्ति आउँछ भन्नुभएको छ होइन। नयाँ शक्ति नै ठुलो दलको रूपमा रहन्छ कि कङ्ग्रेस एमाले नै ठुलो पार्टीको दलको रूपमा रहन्छन्, तिनीहरूको चाहिँ सहभागिता अलिकति बढ्छ, कस्तो आकलन हो?
कङ्ग्रेस एमाले बढी सङ्गठित भएको कारणले ठुलो दल त्यही दुईटा रहने सम्भावना देख्छु म।
ए
किनभने जेनजी अहिले त्यो समग्रमा एकै ठाउँमा एउटा पार्टी भइदिएको भए त त्यो माओवादी जस्तै हुन्थ्यो, जस्तो 62-63मा माओवादीले स्विप गरे त्यस्तै जेनजीले स्विप गर्थ्यो। तर उनीहरूको स्थिति मलाई के लाग्छ भने त्यो छुट्टा छुट्टै दलमा भएको कारणले सङ्ख्या बढी भए पनि कुनै एउटा दल नभएको कारणले त्यो उसमा निर्वाचन आयोगको लिस्टको हिसाबले त्यो माथि देखिने छैन।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राजनीतिक विश्लेषक देवेश झासँग अबको राजनैतिक कोर्स कसरी अगाडि बढ्ला भन्ने सवालमा हामीले आकलनसहितको विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।